छाजालो सबैजनालाई आज फेरि म नयाँ भिडियोको साथमा आइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज गुरुङ कर्मकाण्ड तथा क्षमता अभिवृद्धि कक्षा सञ्चालन भएको थियो।
गीता, गीता धन भनेदेखिको नाम मात्रै बदली गर्थ्यो, कोष अध्यक्ष ठिकै बस्छ।
त्यसै कार्यक्रमको समापन हुँदैछ, आज चाहिँ समापन हुँदैछ। त्यो भएर म चाहिँ यहीँबाट भिडियो गराउँदैछु। यहाँ चाहिँ सबैजना उपस्थित भइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। यो कार्यक्रमको उद्घाटन हुँदा चाहिँ म आउन पाएन आफ्नो व्यस्तताको कारणले, त्यो भएर आज समापनमा आएको छु म चाहिँ। नभए म आउन पाएको भए अगाडिबाट भिडियो हुन्थ्यो, तर जे भए पनि आज चाहिँ के के कुराहरू सिक्यो भन्ने कुराहरू सबै बुझ्न पाउनुहुनेछ हजुरहरूले।
रातो माटो सिन्दुरे साटो झल्क लाग्छ नहिन यो बाटो। हाम्रो गुरुङ गाना हामीले अस्ति पनि गाइसकेका छौँ र हिजो पनि यसको परिभाषा छोटकरीमा तपाईँहरूलाई मैले एउटा दुईवटा कुराहरू जानकारी गराएको थिएँ। यो चाहिँ हाम्रो गाना के भनेको भन्दाखेरि हामी गुरुङहरू तारा जस्तै चम्किरहोस्, सूर्यले जस्तै ज्योति दिएर बाँच्न पाऊँ, बाघ जस्तै गर्जिरहौँ, बाघको जस्तै शक्ति आओस्, हाम्रो गुरुङको समाजलाई सबै सूर्यले पनि हेरोस्, तारा जस्तै चम्किरहेर बस्न पाऊँ भनेर यो गानाले दर्शाइरहेको छ। यो तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र यस्तै हामी आफ्नो संस्कार, आफ्नो रीतिरिवाज, आफ्नो छोराछोरी सबैलाई आफ्नै माया लाग्छ, आफ्नै जातिहरू छौँ, आफ्नै वेशभूषा छ, आफ्नै संस्कार छ। त्यसो भएर हाम्रो गुरुङ जाति पनि एउटा त्यही भित्र पर्ने जाति हो र हाम्रो आफ्नै संस्कार हुन्छ, आफ्नै रीतिरिवाज हुन्छ र हाम्रो आफ्नै पहिचान छ। जस्तो कि हामी एउटा विवाहमा हामीले भाँडा दिन पर्यो भने हामीले कालो चिन्ह गराउँछौँ भने हाम्रो गुरुङको पनि एउटा यो वेशभूषा हाम्रो चिन्ह हो, हाम्रो चिनारी हो, हाम्रो बाउबाजेले गरी लगाइआएको कुरा हो। यो हामी जहिले पनि लाउन सक्छौँ, हाम्रो जहिले पनि हाम्रो यो लुगा लगाएर हिँड्न सक्छौँ। हाम्रो पुराना बाबा जिजूहरू खोरिया खनेर थकै मार्दाखेरि लगाएर मकै भुटेर हाल्ने हाम्रो घलेको ऊ जमानामा थैली हुन्थ्यो, मुर्चुङ्गा हुन्थ्यो र हामी बसेर बिसाइ मेट्दाखेरि हाम्रो आमाहरूले मुर्चुङ्गा बजाएर आफ्नो मनोरञ्जन गर्नुहुन्थ्यो। र त्यस्तै अहिले हामी थैली के को लागि हो त भन्नुहुन्छ भने हामी एउटा फेसन जस्तो मान्छौँ। थैली भनेको हाम्रो पहिला पुर्खाहरूले यो आगो सलाईहरू लाइटरहरू नहुँदाखेरि झुलो चकमा हाल्ने भाँडा हो। ढुङ्गा र झुलो चकमालाई रगडेपछि हाम्रो आगो फाइदा हुन्थ्यो र उहाँहरूले खोरिया खनेर थकाइ मेट्दाखेरि त्यो तमाखु सल्काएर थकाइ मेट्नुहुन्थ्यो। ओह्राली उकाली जाँदाखेरि चौतारीमा बसेर पनि उहाँहरूले यसरी आफ्नो जीवनलाई बिताएर दुःख सुखको बात गरेर तमाखु खाएर ठाडो भाका गिदाएर घाँटो नाचहरू नाचेर सोरठीहरू गिदाएर उहाँहरूले जीवन व्यापन गर्नुभएको थियो। र अहिले ती कुराहरू सबै हामीसित लोप हुँदै आएको छ र यो कुरालाई हामीले कसरी सँगाल्ने, कसरी अँगाल्ने भन्ने विषयमा हामीलाई चासो परिरहेको छ। हामी नबिर्सौँ, आफ्नो जिजूले जे गरेछ त्यही गरौँ भन्ने हाम्रो चाहना हो। भन्दै आज हाम्रो समापन कार्यक्रम हाम्रो प्रमुख अतिथिज्यूलाई हामी धैर्य धारण गरेर पर्खिरहौँ। जब हामी 9 महिनाभित्र आमाको कोखमा बस्छौँ त फेरि यो पृथ्वीमा धरतीमा जन्मिन्छौँ। जन्मेपछि हाम्रो यो कर्मकाण्ड सुरु हुन्छ। हामी कर्मकाण्ड, संस्कार, रीतिरिवाज भुल्यौँ भनेदेखि हामी मान्छे नै बिर्सिन्छौँ। हाम्रो अस्तित्व रहन्न। गुरुङ त हो तर के हो उसको संस्कार पहिचान हामीले बिर्स्यौँ भने हामी जता ओह्रालो पानी बग्छ त्यस्तै बग्नुपर्छ, हामी जसले जे भने पनि हिँड्नुपर्छ। त्यसो भएर हामीले आफ्नो संस्कार रीतिरिवाजलाई ढुक्क भएर हामीले जान्नुपर्छ, गर्नुपर्छ भन्ने हाम्रो सोचाइ हो। र आज हामी त्यही कुरालाई पहिल्याउँदै हाम्रो गुरुङ संस्कार रीतिरिवाज हामीले गर्नुपर्छ है।
भन्ने हाम्रो चाहना, बाबुबाजेले गरेको कुराहरूलाई हामीले आफ्नो जन्मदेखि मृत्युसम्मको गर्नुपर्छ भन्ने कुरा हो। जब हामी यो पृथ्वीमा जन्मिन्छौँ, यो पृथ्वीमा जन्म लिनु नै हाम्रो यो एउटा फुलबारी हो। कहिले बिर्सिनु कहिले सम्झिनु यो अनिवार्य कुरा हो। त्यसो भएर हामी सधैँ सधैँ धैर्य गरेर हामीले यसरी नै जानुपर्छ। ल, हाम्रो आज वडादेखि प्रमुख अतिथिज्यू आउनु भइसकेको छ र म यसै सिलसिलामा हाम्रो सञ्चालिका नानीलाई माइक हस्तान्तर गर्दै सबैलाई नमस्कार अभिवादन टक्राउन चाहन्छु। हजुर, छ्याजजे ग्यासजे।
तानालाई छ्याजेलो नमस्कार। आज मिति 2082 2 महिना 10 गते शनिबारका दिन यसै वडाको सहयोगमा सञ्चालन भइरहेको गुरुङ कर्मकाण्ड तथा क्षमता अभिवृद्धि तालिम 5 दिने तालिम आज अन्तिम भएको जानकारी गराउन चाहन्छु। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दै म यस कार्यक्रमलाई एकैछिन पनि ढिलो नगरी यस कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनको लागि सभाध्यक्षको अत्यन्तै आवश्यक पर्ने भएको हुनाले यसै संस्थाका सभाध्यक्ष श्री चन्द्रबहादुर गुरुङज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथि यसै वडाका वडा सदस्य श्री एम नारायण आचार्यज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी कर्मकाण्डको धर्मगुरु सल्लाहकार गङ्गाराम गुरुङज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो विशिष्ट सल्लाहकार प्रेम घलेज्यूलाई ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी धर्मगुरु धनबहादुर गुरुङज्यूलाई ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी तमेउलो छोजुती जिल्ला कार्यालय समिति सुर्खेतका अध्यक्ष श्री गङ्गाराम गुरुङ गगन गुरुङज्यूलाई ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी शिक्षक यादव गुरुङज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र सम्पूर्ण आमा बाबा दिदी बहिनीहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत अतिथिहरू लगायत सबैलाई खतक ओढाई सम्मान गरिदिनु हुन यसै संस्थाका सदस्य श्री मीरा गुरुङज्यू र कमला गुरुङज्यूलाई अनुरोध गर्दछु। धन्यवाद सदस्यज्यूहरूलाई। र यसै गरी राष्ट्रिय गानाको लागि सबैजना आफ्नो आफ्नो ठाउँबाट उठिदिनु हुन अनुरोध गर्दछु।
मन्तव्यको लागि यसै संस्थाका सदस्य श्री पुष्पा गुरुङज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सल्लाहकारज्यू लगायत यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यस गुरुङ समुदायको कर्मकाण्ड तथा क्षमता अभिवृद्धिको समापन समारोहमा मलाई पनि दुई चार शब्द राख्ने मौका दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। आजको यस 5 दिने कार्यक्रममा हामीलाई धेरै कुराहरू सिक्ने मौका मिल्यो। आफ्नो गुरुङ रीतिरिवाज अनुसार हामीले जन्मदेखि मृत्युसम्म के के गर्नुपर्छ भन्ने कुराहरू सिक्ने मौका पायौँ। त्यसै गरी आदिवासी जनजातिका समस्याहरू र नेतृत्वमा हुनुपर्ने गुणहरू धेरै कुराहरू सिक्ने मौका मिल्यो। आगामी दिनहरूमा पनि हामी सबैले सिके अनुसार आफ्नो रीतिरिवाजहरूलाई आफूले आफूमा उतार्नेछौँ र यसै गरी फेरि पनि यस्तो मौका जुटाइदिनु हुनको लागि अनुरोध गर्दछु, यसै वडालाई अनुरोध गर्दछु भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हाम्रो शिक्षक यादव गुरुङज्यूलाई अनुरोध गर्दछु।
दिनको कार्यक्रम सम्पन्न चाहिँ भयो। सामान्य रूपमा भए पनि हामीले केही न केही जान्ने र एउटा सिक्ने एउटा अवसर चाहिँ पाइयो। र जहाँसम्म लाग्छ मलाई हाम्रो एउटा मानव अस्तित्व धर्म संस्कार संस्कृति भन्ने नै हाम्रो एउटा चाहिँ मुटु हो। यसबाट विमुख भइयो भने हाम्रो अस्तित्व नै चाहिँ के अरे मेटिन्छ। त्यस कारणले यो हाम्रो क्षमता अभिवृद्धि कार्यक्रममा हामीले आफ्नो क्षमता अभिवृद्धि कसरी गर्ने, नेतृत्व कसरी चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ रह्यो। र विशेष गरिकन त्योभन्दा पनि अझै हाम्रो चाहिँ के अरे समाजमा अथवा हाम्रो समुदायमा गरिने कर्मकाण्डहरू जुन प्रमुख कुराहरू थियो त्यसलाई पनि हामीले एउटा सिक्ने चाहिँ के अरे अवसर चाहिँ के अरे पायौँ। र मैले पनि अब केही त्यस सम्बन्धी चाहिँ के अरे बसेर चाहिँ सुन्ने चाहिँ अवसर चाहिँ के अरे मिल्यो।
यसै गरी हाम्रो वरिष्ठ सल्लाहकार श्री प्रेमबहादुर घलेज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
यो गुरुङ कर्मकाण्ड तथा क्षमता अभिवृद्धि कक्षा सञ्चालन कार्यक्रमको आज अन्तिम समापन समारोहका सभापतिज्यू, हाम्रो वडाका आदरणीय सदस्य भनौँ आजका प्रमुख अतिथि श्री यामनारायण आचार्यज्यू र हाम्रो प्राज्ञिक मित्र यादव सर र धर्मगुरु दुवै धर्मगुरुहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा मानिस यो संसारमा जन्म लिएपछि आफ्नो धर्म, आफ्नो संस्कार र हाम्रो आफ्नो संस्कृति र चलन अनुसार आफ्नो चाहिँ कर्मकाण्ड र रीतिस्थिति चाहिँ अवलम्बन गरिआएको हुन्छ। हाम्रो नेपालमा जति पनि जात जातिहरू छन् ती सम्पूर्ण जात जातिको आफ्नै भाषा छ, आफ्नै संस्कृति छ र आफ्नै प्रकारको र भनौँ चाडपर्व मनाउने चलन छ र आफ्नै कर्मकाण्ड, जस्तै बाहुन छेत्रीहरूले आफ्नो कर्मकाण्ड आफ्नै तरिकाले गर्छन् भने अन्य जातिको पनि आफ्नै कर्मकाण्ड हुन्छ। अब जन्मदेखि मृत्यु पर्यन्तसम्म सबैले आफ्नो चाहिँ कर्मकाण्ड, जस्तै भनौँ जन्मिसकेपछि अब चाहिँ तपाईँको अब छैठी जगाउनेदेखि लिएर अनि अलि ठुलो भइसकेपछि पासनी गर्ने अर्थात् भात खुवाई, त्यसपछि छ्यावार, त्यस्तै प्रकारको चाहिँ अब बिहाबरू र मृत्यु संस्कार आदि इत्यादि आफ्नै चलन अनुसार चलिआएको हुन्छ। त्यस कारणले आफ्नो परापूर्वकालदेखि हाम्रा अग्रणीहरूले मानिआएको जुन संस्कार र संस्कृति र कर्मकाण्डलाई चाहिँ हामीले जिउँदो राख्नु हाम्रो आजको पिँढीको चाहिँ कर्तव्य हुन आउँछ। र जान्ने व्यक्तिले, बुढापाकाहरूले आफ्नो धर्म संस्कृति, आफ्नो सभ्यता आउने पिँढीलाई हस्तान्तरण गरेर जानु हाम्रो चाहिँ मूल कर्तव्य हुन आउँछ। त्यसै प्रकारको हाम्रो चाहिँ यो गुरुङहरूको पनि हाम्रो भनौँ अब हाम्रो नेपालमा नेपाल एउटा सुन्दर फुलबारी हो। त्यो फुलबारीमा अनेक प्रकारका रङ भएका, अनेक सुन्दरता भएका, अनेक सुगन्ध भएका फुलहरू फुल्दछन्। त्यसै प्रकार त्यो फुलबारीमा एउटा प्रकारको फुल चाहिँ गुरुङहरू पनि हो। त्यसो भएको हुनाले सबै सुन्दर फुलबारीमा एउटा नराम्रो फुल फक्रिन सक्दैन भने त्यस अब देशकै समाजकै लागि चाहिँ त्यो घातक सिद्ध हुन जान्छ। त्यसो भएको हुनाले देशलाई पनि भनौँ देशको मान मर्यादा र प्रतिष्ठामा पनि चाहिँ आँच आउन सक्छ।
कार्यक्रम
त्यसो भएको हुनाले गुरुङ जाति पनि त्यो सुन्दर फुलबारीमा एउटा राम्रो फुल, सुन्दर फुल फुलेर अनि राम्रो सुगन्ध चाहिँ फैलाउन सकोस् भन्ने चाहिँ यो हाम्रो देशको र राष्ट्रको चाहिँ एउटा चाहना हुन्छ र त्यही अनुसार हामी पनि त्यही अनुसार अगाडि बढ्नुपर्छ।
आफूले बुझेको जानेका कुराहरू छोटकरीमा राखिदिनु हुनको लागि हाम्रो यसै संस्थाका कोषाध्यक्ष श्री दशरथ गुरुङज्यूलाई अनुरोध गर्दछु।
हाम्रो यस गुरुङ कर्मकाण्ड तथा क्षमता अभिवृद्धि कक्षाको समारोह समापन समारोहको सभापति सभाध्यक्षज्यू, हाम्रो यस वडाका वडा सदस्य तथा प्रमुख अतिथिज्यू अनि हाम्रो सल्लाहकार मुख्य अतिथिज्यू र हाम्रो अतिथिज्यू लगायत दुवै धर्मगुरुज्यूहरू र हाम्रो यहाँ उपस्थित सम्पूर्ण बाबा आमा, मामा माइजू, दाजुभाइ, दिदीबहिनी तथा सबैमा सर्वप्रथम छ्यादालो भन्न चाहन्छु। हामीले यस 5 दिने गुरुङ कर्मकाण्डमा हामीले जब मानिस जन्मन्छ, जन्मेदेखि नमरुन्जेलसम्मको गरिने एउटा जुन कर्म कार्यहरू हुन्छ त्यसलाई नै कर्मकाण्ड भनिन्छ भनेर हामीले जानेका छौँ। र यसमा सर्वप्रथम हाम्रो अतिथिज्यूहरूले भनिसक्नु भएको छ, सर्वप्रथम हामीलाई चाहिने भनेको शिक्षा हो। शिक्षापछि हाम्रो यहाँ नेपालमा भएका सम्पूर्ण जात जातिको आफ्नै रीतिरिवाज, परम्परा, संस्कृति, संस्कार हुन्छ। त्यही अनुरूप हाम्रो गुरुङहरूको पनि एउटा संस्कार रहेको छ। त्यसको बारेमा मैले जानेको यो 5 दिनकोमा जानेको कुराहरू म भन्न गइरहेको छु। हामीले जब एउटा जन्मिन्छ, छोरा वा छोरी जन्मिन्छ, त्यो बेलामा हामीले एउटा डालो पाथीले हामीले पूजा गरेर अनि त्यो नयाँ मान्छेलाई हामीले स्वागत गर्ने रहेछौँ। त्यो कुरा हामीले जान्यौँ। त्यसपछि छोरा भयो भने 9 दिनमा र छोरी भयो भने 7 दिनमा न्वारान गर्ने प्रक्रिया रहेछ। त्यो कुरा पनि हामीले जान्यौँ। त्यसै गरी छोरीको 5 वर्षदेखि 7 वर्षसम्म, 5देखि 7 वर्षमा गुन्यु चोलो लगाउने दिने परम्परा रहेछ। त्यो परम्परा पनि हामीले जान्यौँ। त्यसै गरी छोराको गर्ने भनेको यो कपाल काट्ने जो आफ्नो मामाबाट काट्नुपर्ने रहेछ, त्यो पनि हामीले जान्यौँ। र त्यसमा चाहिने सामानहरू भयो, त्यसपछि हामीले कसरी एउटा पूजा गरेर माउलीबाट नै हामीले त्यो सेवा गर्दा रहेछौँ भन्ने कुरा हामीले धर्मगुरु के अरे हाम्रो प्रशिक्षकबाट सिक्ने मौका पायौँ। यसै गरी त्यसपछि जब एउटा विवाहको प्रक्रिया हुन्छ, विवाहमा माग्ने चलनमा हाम्रो ठेकी दिने भन्ने रहेछ। त्यसपछि त्यो नभएमा यदि हामीले चोरी विवाह गरे पनि भित्राउँदाखेरि एउटा केराको पातमा धान राखेर बत्ती बालेर अनि हामीले भित्राउने कार्यक्रम रहेछ। त्यो कुरा पनि हामीले जान्यौँ। र यो हाम्रो पहिल्यैदेखि चलिआएको, पहिल्यैदेखि एउटा हाम्रो पुर्खाहरूबाट चलिआएको कुराहरू रहेछ। त्यस कारणले त्यो कुरालाई हामीले अँगाल्दै जानुपर्छ भन्ने कुराहरू हामीले सिक्ने मौका पायौँ। र त्यसपछि त्यहाँभन्दा पछाडि हाम्रो जब मृत्यु हुन्छ, मृत्युको बेलामा जुन हामीले दोमासे अनि बार भन्ने गर्थ्यौँ, जस्तै यो बार हामीले चोखिनु हुँदैन अनि दोमासे पऱ्यो भने हामीलाई असर गर्छ, त्यो सन्तानलाई असर गर्छ भन्ने थियो। तर यदि हामीले लामा राख्यौँ भने अनि अर्घु गऱ्यौँ भने हामीलाई त्यो चाहिँ अर्घु गर्दा अथवा लामा राख्दा हामीले त्यो बार भयो अनि गतेले अनि महिनाले कुनै पनि असर नपार्दो रहेछ भन्ने कुरा हामीले जान्यौँ। र त्यसपछि कपाल काट्नको लागि चाहिँ जसले मरेको मान्छेको दुध खाएको छ ऊ छोराले मात्रै काट्ने र अरू छोराले काट्न नपर्ने भन्ने कुराहरू जान्यौँ। त्यसै गरी विवाह नभएको छोरी र छोराबाट दागबत्ती दिनुपर्छ भन्ने कुरा पनि हामीले जान्यौँ। र त्यसपछि मर्दाखेरि जो हामीले यो खुट्टाको औँलामा धागो बाँध्ने थियो, त्यो बाँध्ने चलन पनि हाम्रो नरहेछ भन्ने कुराहरू पनि हामीले प्रशिक्षकबाट सिक्ने मौका पायौँ। त्यसैले हामीले जन्मदेखि नमरुन्जेलसम्म हुने सम्पूर्ण गुरुङहरूको कर्मकाण्डहरू, क्रियाकलाप, कार्यहरू जो जो हामीले गर्छौँ सबै कुराहरूको हामीले एउटा छोटो समयमा धेरै जान्ने मौका पायौँ। र यो जान्ने मौका दिनेको लागि हामीलाई सहयोग गर्ने हाम्रो यस वडाप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि अझै हाम्रो गुरुङहरूको उत्थानको लागि विभिन्न अरू कार्यक्रमहरूको लागि पनि अझै पनि सहयोगको अपेक्षा राख्दै मेरो छोटो भनाइ यति राख्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। गुरुङ कर्मकाण्ड तथा क्षमता अभिवृद्धि कक्षा समापन समारोहका सभापतिज्यू, विशेष अतिथि आदरणीय गुरु एवं यस संस्थाका सल्लाहकार प्रेमबहादुर घलेज्यू, त्यसै गरी धर्मगुरुज्यूहरू, आदरणीय सर नाम बिर्सेँ यादव सर, उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 7 र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार नमन गर्न चाहे स्वीकार।
यादव।
कर्मकाण्ड आफैमा एउटा हाम्रो समाजको महत्त्वपूर्ण शब्द हो भन्ने मलाई लाग्छ। सायद हाम्रो मानव चोला सुरुवात भएदेखि नै विभिन्न जात, विभिन्न संस्कारबाट हामीहरूले कर्मकाण्ड गरेर आएको हुनुपर्छ जस्तो लाग्छ। हाम्रो परम्परादेखि नै यही नै हो। यो हाम्रो कर्मकाण्ड हामीहरूले गर्न सकेनौँ भने हाम्रो पहिचान, हाम्रो संस्कृति र हाम्रो आफ्नो पहिचानलाई गुमाउने सक्ने प्रबल सम्भावना हुन्छ। त्यसैले जुन आज हजुरहरूले यो कर्मकाण्ड सम्बन्धी 5 दिने अभिवृद्धि कक्षा जुन सञ्चालन गर्नुभयो, यसका लागि वीरेन्द्रनगर नगरपालिकाले वार्ड नम्बर 7ले जात जनजातिका लागि विशेष कार्यक्रम अन्तर्गत 2081-82 को रातो किताबमा सम्मान एउटा चाहिँ जनजातिहरूलाई विशेष कार्यक्रम राखेका थियौँ। त्यस अन्तर्गत हाम्रो सरसँग कुरा भएअनुसार हामी यो कार्यक्रम गर्न चाहन्छौँ भनेर हामीले कति 72,000 रुपियाँ अलिकति पैसा बच्यो, हामीले चाहिँ गुरुङ समुदायलाई र मगर समुदायहरूलाई अनि 1,50,000 थियो, त्यसमध्येबाट 71-72,000 71-72,000 रुपियाँ हामीहरूले दुईवटा समुदायलाई छुट्यायौँ। अनि मगर समुदायले आफ्नै किसिमको कार्यक्रम गर्नुभएको छ। तपाईँहरूले यो आज कर्मकाण्ड तथा च्याउँदा अभिवृद्धि कार्यक्रम राख्नुभयो। मानव चोला जन्मिसकेपछि चाहे ब्राह्मण हो, चाहे क्षेत्रीय हो, चाहे ठकुरी हो, चाहे दलित हो, चाहे गुरुङ हो, चाहे मगर हो, आफ्नै किसिमका कर्मकाण्ड हो। खासै त्यति फरक चाहिँ त रहेनछन्। नामले मात्रै सम्बोधन गर्दाखेरि जस्तो हामी ब्राह्मण क्षेत्रीयहरूले प्रतिबन्ध गर्ने भन्छौँ, यहाँ हजुरहरूले छेवार भन्नुहुँदैछ होइन। अब जन्मपछिका छैटीका कुराहरू आए, त्यसमा पनि केही अलिकति त फरक परेको होला, तर मैले देखेको छैन। तपाईँहरूको गुरुङ समुदायको र ब्राह्मण क्षेत्री समुदायको त्यो छैटी कर्म पनि लगभग लगभग उस्ता उस्तै होला। 11औँ दिनको न्वारन कर्म पनि उस्तै होला। विवाह त लगभग लगभग हाम्रो देखिने चलन छ। अघि हाम्रो प्रसादजीले भन्नुभयो भागी बिहा र माघी बिहामा पनि ठेकी कुराहरू आयो। अब हामीहरू ब्राह्मण क्षेत्रीयहरूको दैठकी भन्ने हुन्छ, अब हजुरहरूको कस्तो किसिमको ठेकी हुन्छ त्यो अलि आफ्नो जात संस्कार रहन सहनले केही फरक पार्ने होला। सायद तपाईँहरूकोमा बढी अझ रमाइलो हुन्छ जस्तो मलाई लाग्छ। मैले कता कता बिहा व्रतबन्ध बिहाहरूमा अनि ठेकी लिएर जाने के ठेकाहरू हो के भन्छ नि होइन, तिनीहरूलाई लिएर जाने त्यो रमाइलोको लागि विवाहलाई अझ चाहिँ उमङ्गको रूपमा एउटा पर्वको रूपमा लिएर अगाडि बढाउनुको लागि अब चाहिँ सिस्नाको के के बनाएर राखिदिने, माला लगाइदिने, अनि त्यो कुपिन्डाहरूको फर्सीहरूको टोपी सोपी अनि चस्मा सस्मा बनाएर होइन श्रृङ्गारिक तरिकाले चाहिँ रमाइलो गर्ने परम्परा अझ रमाइलो देखिन्छ तपाईँहरूको पनि।
श्रृङ्गार
अनि त्यसपछि गएर अब ठकुरीहरूको पनि अलिकति कसारको रूपमा राति चाहिँ अब अहिले त विवाह प्रायः दिउँसो हुन्छ, अब त्यति पहिला अलि चाहिँ हामीहरू सानो सानो हुने बेलामा रातभरि बिहा गर्ने, बिहान दुलहनी लिएर जाने बेलामा राति चाहिँ त्यो भत्केरो ठेको लिएर जानेहरूलाई कसारको रूपमा दिने बेलाले त्यो खरानीको डल्लाहरू राति अँध्यारोमा खुवाइदिने, हिँड्ने बाटोमा खनेर चाहिँ तल सिस्नो हालेर चाहिँ माथि केरा बाँध्ने चाहिँ स्वागत गरे जस्तो गर्ने, त्यहाँ भाँचिदिने होइन। अब आफ्नो संस्कार अनुसार रमाइलो परम्परा पनि थियो। र आखिर संस्कार भनेको सबैको कर्मकाण्डी भनेको लगभग लगभग उस्ता उस्तै नै हो। तर हामीले आफ्नो कर्मकाण्डी, हामीले आफ्नो संस्कार, आफ्नो संस्कृति बिर्स्यौँ भने हाम्रो नामो निशान रहने छैन। त्यसैले जुन गुरुङ समुदायले आज चाहिँ त्यो चाहिँ कर्मकाण्डी कार्यक्रम गर्नु असाध्यै सराहनीय छ। हामीहरूको देश त्यसै सुन्दर छ, त्यसमध्ये पनि अझ 4036 वर्णको साझा फुलबारी भनेको छ। त्यस फुलबारी मध्येको अघि सरले भने जस्तै एउटा गुरुङ समुदाय त्यस फुलबारीभित्रको असाध्यै उत्कृष्ट फुल जसले अनेक सुगन्धहरू अनि अनेक किसिमका रङहरू दिने गुरुङ समुदाय चाहिँ मैले देखेको छु। तर हाम्रो वडामा त्यति गुरुङ समुदाय नभए जस्तो मैले आभास पाएँ। तर भएका मान्छेहरू पनि आज उपस्थित हुनु भएन, केही हुनुहुन्छ छुटपुट सायद खबर भएन, उहाँको इन्ट्रेस्ट के भएन होइन। तर सबैलाई समेटेर जानुभयो भने आफ्नो संस्कार के हो, आफ्नो संस्कृति के हो, आफ्नो परम्परा के हो, त्यसलाई जगेर्ना गरेर राखेर अब आउने भावी पुस्तालाई हामीले सुम्पिदियौँ भने हाम्रो अनि समुदायको उत्तर उत्तर प्रगतिको कामना र आफ्नो परम्परा आफ्नो संस्कृतिलाई सधैँभरि जगाइराख्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। र यहाँहरूलाई पुनः गुरुङ कर्मकाण्डी तथा क्षमता वृद्धि कार्यक्रम यहाँहरूले तालिम लिएर यसलाई चाहिँ व्यवहारमा उतारिदिनु होला। तालिम त हामी वडाहरूबाट लगानी विभिन्न क्षेत्रमा तालिमहरू दिने गरेका छौँ होइन। जस्तो हजुरहरूको माग अनुसार कर्मकाण्डी भयो, अन्य चाहिँ दलितहरूको मागमा सिलाइ बुनाइका कार्यक्रमहरू आउन सक्छन्, अन्य युवा युवतीको रूपमा रोजगारमूलक कार्यक्रमहरू आउन सक्छन्, अन्य समुदायको रूपमा अन्य कार्यक्रमहरू आउन सक्छन्। तर के देखिएको छ भन्दाखेरि सरकारको यति सानो बजेट, एक त वडाको बजेट, वडामा हाम्रो बजेट कति आउँछ हजुरहरूलाई थाहा छ, त्यही पनि 50-60 हजार 70 हजारले एउटा समुदायलाई सम्झन सक्ने, एउटा समुदायलाई समेट्न सक्ने खालको बजेट बनाएर हामीहरूले लगानी गरेका हुन्छौँ। र लगानी गरेका बजेटका साथ आजसम्म हामीहरूले 25औँ 30औँ 40औँ चाहिँ एउटा तालिमहरू दिइसकेका छन्, कोही पनि व्यवहारमा उत्रेका छैनन्। यो समुदायले त्यस्तो गर्ने छैन, यो गरेको तालिमलाई यथार्थमा परिणत गर्नेछ, उतार्नेछ भन्ने मैले आशा लिएको छु वडाको तर्फबाट। र आगामी दिनहरूमा पनि यहाँहरूलाई गुरुङ समुदायका विभिन्न कला संस्कृति कर्मकाण्डी देखायत परम्परादेखि चलिआएका रीतिरिवाजलाई कायम राख्नका लागि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 म वडाको टिम यहाँको सदा साथ रहनेछ भन्ने विश्वास दिलाउँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उपस्थिति हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद व्यक्त गर्दछु र मबाट केही कमी कमजोरी भएमा माफी माग्दै म कार्यक्रम सञ्चालिका टीका गुरुङ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। हाम्रो गुरुङ कर्मकाण्ड र क्षमता अभिवृद्धिका प्रमुख अतिथि हाम्रो वडा सदस्यज्यू, शिक्षाविद तथा वरिष्ठ सल्लाहकार प्रेम घलेज्यू, हाम्रो धर्मगुरु साथै क्षमता अभिवृद्धिका गुरु यादव सर र गुरुङ समुदायका सम्पूर्ण हाम्रो वडावासीहरू जो आउनुभयो उहाँहरू सबैलाई मेरो तर्फबाट छ्याजालो। हाम्रो यो कार्यक्रम 5 दिनको कार्यक्रम थियो। यसमा निकै उत्साहसँग 5 दिनै यसरी नै उपस्थित भइदिनु भयो। यसको लागि उहाँहरूलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। केही चाहिँ उहाँहरूमा उत्साह रहेछ सिकौँ भन्ने, त्यो सिक्नुभयो। यसलाई चाहिँ हामीले कम्तीमा पनि दुई दुईजनालाई भन्ने या यो चाहिँ हामीले व्यवहारमा उतार्ने पनि गर्नुहुनेछ। साथै जो हाम्रो यस गुरुङ समुदाय 7 नम्बर वडामा गुरुङ समुदाय पनि रहेछ भनेर सम्झिदिनु भएको हाम्रो वडा नम्बर 7 साथै जनप्रतिनिधिहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र धेरै कुराकानी नगरेर यो राम्रो भएको छ। आगामी वर्षमा पनि हामीहरूले यसलाई कोही छुट्नु भएको छ भने उहाँहरूलाई पनि समेटेर अझै अगाडि बढ्नेछौँ भन्दै यो आजको समापन कार्यक्रमको साथसाथमा 5 दिनको हाम्रो गुरुङ कर्मकाण्ड र क्षमता अभिवृद्धिको कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु।
साथीहरू, अब चाहिँ यहाँ खाजापानीको व्यवस्था रहेको छ। हाम्रो कार्यक्रम सकिसकेपछि यहाँ चाहिँ खाइसक्नुभयो अतिथिहरूले। यता चाहिँ आउँदैछ है।
यता सर पनि।
यता नै नखाने। ल साथीहरू, आजको कार्यक्रम चाहिँ यहीसम्म थियो। आजको कार्यक्रम कस्तो लाग्यो हेरेर इन्जोय गर्नुभयो होला र हाम्रो गुरुङ समुदायले चाहिँ यो कार्यक्रम हेरेर
भाइजू, हाम्रो गुरुङको 5 दिने हेर्नु संस्कार खतरा भएको छ।
सब्सक्राइब
संस्कार सबै हेरिसक्नुभयो होला। अब यहाँबाट जे जे बुझ्नुभयो त्यो कुरालाई तपाईँहरूले सबैलाई सेयर गर्नुहोला। सेयर गर्नुहोला। जति सेयर गरे त्यति कुरा अरूले पनि सिक्ने मौका पाउँछ। त्यसैले यो भिडियो एउटा भिडियो मात्रै नभएर यो सिक्ने र सिकाउने मौका पनि हुन्छ।
ज्ञानमूलक
धन्यवाद।
त्यही हो। आजको भिडियो हेरेर चाहिँ म 5 दिनसम्म उपस्थित हुन नपाए पनि 5 दिनको संक्षिप्तमा के के भयो 5 दिनको कार्यक्रम भन्ने आज जानकारी पाइहाल्नुभयो सबैले। अब गुरुङ समुदायबाट हेर्नुभयो भने बुझ्नु होला आफ्नो परम्परा, आफ्नो रहनसहन के कस्तो रहेछ भनेर बुझ्नु होला र त्यो अनुसार अगाडि बढ्नु होला भन्दै आजको भिडियो चाहिँ गर्न चाहन्छु। बाई।